यसले पनि के बतायो भने सामग्री चाहियो, विषयगत त्यसको लामबद्धता पनि हुनु पर्यो। त्यो भएपछि मात्रै विषय चाहिँ मूल प्रवाहीकरण भएर जान्छ र संसारभरिका नेपालीहरूले सुन्छन्। तपाईहरुलाई पनि अलिकति केही साथ सहयोग दिनुपर्ने वातावरण त्यहाँ बन्दै जान्छ। यसमा तपाईहरुलाई सफलता मिलोस्।
डाक्टर साहब, अब सफलता छ उहाँहरूलाई, हाम्रो पनि सपोर्ट छ कि।
हजुर,
अब दुर्गा प्रसाईले यसरी फेक न्युज सञ्चार गरे अथवा चाहिँ उनले जुन सामग्री ल्याए होइन, यो गलत थियो भन्ने नेपाली जनताले उनीप्रति आजै विश्वास मान्ला नि त।
कम्बोडिया काण्ड ल्याए
अब यो त विश्वास गुम्यो होला नि त उनले गरेका काम, हिजोका काम।
अब त्यसलाई पुष्टि गर्ने जिम्मेवारी उहाँकै हो। मैले त सुरुदेखि भनेको, आज बिहान पनि भनेको थिएँ, तपाईँले एकल रूपमा 7 गतेको आन्दोलन फिर्ता लिनुहोस्, स्थगन गरिदिनुहोस् भनिदिएको थिएँ मैले, र उहाँले म फिर्ता पनि गर्छु भन्नुभएको थियो। अब त्योभन्दा अगाडि नै उहाँ भित्र पर्नुभयो
अनि लगानी विषयमा चाहिँ तपाईँको धारणा के छ लगानी विषयमा?
अब के होला आन्दोलन? तर होइन, दुर्गा प्रसाईको आन्दोलनबाट डराएर सरकारले पक्रियो भन्ने पनि एका थरी विश्लेषण फेरि चल्न थालेको छ।
होइन। अब डरायो होला, तर उसँग त शक्ति छ, उसले शक्ति प्रयोग गर्छ। त्यस्तो बेला त हामीले नै डराउनु पर्ने हुन्छ, त्यो हुन्छ नि त
भनेपछि डाक्टर साहबको अब मुख बन्द हुने हो कि कसो डाक्टर साहब?
होइन। मेरो मुख किन बन्द हुन्थ्यो, तर नियन्त्रित संयमित हुनुपर्छ भन्ने मेरो पुरानै माग हो। जस्तो युट्युबका साथ हिजो तपाईँ भाइहरू देख्नु भएन, मैले आफ्नो अनुहार कति देखाउने भनेर चाहिँ हिजोको मेरो सोसियल मिडियामा युट्युबका साथीहरूको यस्तै एउटा तस्बिर मैले खिचेर ल्याएर त्यो देखाइदिएँ। उनीहरूले त्यहाँ के लेख्यो, लु हेर, सुरेन्द्र केसीका सेनामेना युट्युबेहरू भनेर लेखिदिए। अब यस्तो स्थिति छ
अनि तिनी कुनै दलगत कार्यकर्ता अथवा शुभचिन्तक होला नि त?
होइन। दलकै लठुवा हो त्यो, मैले थाहा, त्यो चिने मेरै साथी हो, त्यो मेरै साथी हो। तर मैले भन्न खोजेको चाहिँ युट्युब पनि त त्यतिकै बदनाम छ नि त।
डाक्टर साहब, जस्तो यो कम्बोडिया काण्ड यस अगाडि पनि अन्तर्राष्ट्रिय मिडियाहरूले पनि उठाएको थियो, कम्बोडियाको टेलिकममा प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री करप्टेड छन्, उनले लगानी गरेका छन् भनेर भनेको थियो।
हजुर,
विभिन्न अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कहरूले पनि नेपालको प्राइम मिनिस्टर केपी ओली करप्टेड छन् भनेर यो अगाडिको प्राइम मिनिस्टर कालमा भनेको थियो। अब त्यही विषयलाई हिजो दुर्गा प्रसाईले प्रेस मिट गरेर सार्वजनिक गरे होला, सत्य तथ्य के होला त्यो छानबिनले बताउने कुरा होला। जसरी धरपकड यो सत्ताले गरिरहेको छ यसलाई कसरी लिन सकिन्छ? यसले नेपालको लोकतन्त्रमा के असर गर्छ डाक्टर साहब?
यो चाहिँ राम्रो प्रश्न आयो, ध्यानसँग सुन्नु है त। यसमा तीन चारवटा क्रोनोलोजीहरू म दिन्छु। हल्ला भइगयो, सुन्नै तयार छैन नि गोर्खा, खालि प्रश्न मात्रै तेर्स्याउ त।
होइन, भन्नु।
हामी सुन्न तयार।
अब पहिलो यसमा तथ्याङ्क के भयो भने डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा तीनटा प्रधानमन्त्रीले 3-3 अरब घोटाला गरेको प्रमाण मसँग छ भन्नुभयो, प्रकरण 1। प्रकरण 2 प्रकाण्डले के भन्नुभयो भने प्रचण्डको 42 अरब युएईमा छ, त्यो पैसा कहाँबाट लगेर राखेको हो भनेर सार्वजनिक कार्यक्रममा नै भाषण गरे, प्रकरण नम्बर 2। प्रकरण नम्बर 3 मा आउँदाखेरि मात्रै यो बालुवाटार लगायतका जति पनि छन्, जस्तो त्यसमा त्योभन्दा अर्को एउटा प्रकरण 3 को अर्को आँकडामै आउने चाहिँ लेखा समितिले एउटा रिपोर्ट के दियो भने व्हाइट बडीमा शेरबहादुर देउवाले 4.5 अरब घोटाला गरेको छ भनेर लेखा समितिले नै, यो संसदीय समिति अघि हामीले भन्यौँ नि, संसदीय समितिले भने जस्तो लेखा समितिले प्रतिवेदन दियो, तर ती तिनटै प्रकरणहरू भासभुस भएर गए। यो 32.5 को प्रकरण चाहिँ हिजोबाट आइरहेछ। अब ती भनेको भने भयो भने त यो पनि त भनेको भने हुने भयो। पछिबाट बाबुरामले के भने भने तपाईँले किन माओवादी पार्टी छोडेको भन्दा क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भने। अब तपाईँहरूले फेरि सुरेन्द्र केसीले खोले मुख भन्नु होला नि, फेरि मैले तथ्यसहित भनेको छु। पहिलो बाबुरामको बुढी गण्डकी, दोस्रो प्रकाण्डको युएई, तेस्रो लेखा समितिको व्हाइट बडी, यसरी मैले भनेको छु। अब चौथो मात्रै यो आइराखेको छ। यो देख्दाखेरि यो पनि आउँछ जान्छ, कुरो सिद्धियो। अब जहाँसम्म केपी ओली इत्यादि भन्ने कुरा छ, अब भ्रष्टाचारको मामलामा केपी ओलीलाई पनि हरेक ठाउँमा लागेर आएको छ। जस्तो गिरिबन्धको कुरा पनि छ, एनसेलका कुराहरू पनि छन्, अरू कुराहरू पनि छ। अब यहाँ यो तपाईँहरूले एउटा थाहा पाइराख्नुपर्ने कुरा, अनिवार्य थाहा पाउनुपर्ने कुरा चाहिँ यो बालुवाटारको बालुवाटारको जग्गा दिनु भनेर तोक लगाइदिएको कृष्णप्रसाद भट्टराईले हो। अगाडि बढ्दै बढ्दै 3-4 प्रधानमन्त्री त्यसमा जोडिए हुँदै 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 लास्टमा त त्यो मिनबहादुरको टाउकोमा हालिदिए। अब त्यो वास्तवमा त्यस्तो कुरा थिएन, त्यो जग्गा दिने स्थिति नै थिएन। त्यो क्षतिपूर्ति सहित पञ्चायतकै पालामा गोर्खा पत्रिकामा नोटिस जारी भएर त्यो रापसाप भइसकेको विषय थियो। तर नेपालको लोकतान्त्रिक आन्दोलनमा सुवर्ण शमशेरको उल्लेखनीय योगदान, 7 सालको क्रान्तिमा मात्रै सुवर्णहरूले 10 करोडको लगानी गरेको भन्ने छ। त्यत्रो लगानीकर्ता प्लस पञ्चायत विरुद्धको 20 वर्षभन्दा लामो सङ्घर्षमा पनि जनै काङ्ग्रेसका लडाकु र कार्यकर्ताहरूलाई तलबै दिने अरे सुवर्णले, 200, 300, 100, 900 यस्तो गरेर आउनुपर्ने, कलकत्तामा सही गर्नुपर्ने अनि त्यो तलब चाहिँ बुझेर जानुपर्ने। यो लगानी भएको हुनाले कृष्णप्रसाद भट्टराईले सदाशयता बस बालुवाटारको जग्गा दिनेतर्फ भनेर तोक लगाइदिए। त्यो अनुसार कर्मचारीले मिलाउँदै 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 ल्याएर मालपोतमा गएर कसले कति पैसा त निकाल्नु पर्यो, पैसा मिनबहादुरले निकाले, उनी व्यापारी हुन्, फाइदा हुन्छ भनेर उनले त्यो कुरा गरेको थियो। पछि त यो जम्मै योजना मिनबहादुरले गरेको हो भन्थे। हो त मिनबहादुरले गरेको यो? यस्तो चलन हाम्रो देशमा छ, यस्तो हुनु हुँदैन। त्यसकारण अब दुर्गा प्रसाईले तथ्यबाटै भनेको होला, कुनै हिसाबले नै भनेको होला, हामी त्यो त भन्न सक्दैनौँ। अब उनले भनेको हुनाले यसको आधिकारिकता र पुष्टि गर्ने दायित्व उनकै हुन्छ। अब मलाई लाग्छ त्यो नभइकन उनले यो हिम्मत गरेको होइन। सरकारले त उसँग त्यही थियो त्यही गर्यो, उसले सरकारसँग अरू के हुन्छ? कि मान्छे धरपकड गर्छ, कि गोली चलाउँछ, कि अरू के गर्छ सरकारले? उद्योग खोल्नुपर्ने, रोजगारी दिनुपर्ने, ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने, सडक बनाउनु पर्ने, मेलम्चीको पानी ल्याउनु पर्ने, गर्नुपर्ने त यो थियो सरकारले। तर मेलम्ची 13 अरबको 72 अरब भइसक्यो। अब तपाईँहरू एक शब्द उठाउनु पर्ने कुरा उठाउनुहुन्न। खोले सुरेन्द्र केसीले मुख भनेपछि सामग्री पुगिहाल्दो रहेछ। ल्याए सुरेन्द्र केसीले नयाँ नयाँ तथ्य भन्दै जस फेरि मेरो टाउकोमा हाल्ला नि। पहिला पनि मैले यो 42 अरबको कुरा भनेको थिएँ, प्रकाण्डलाई उद्धरणमा ल्याएर मैले भनेको सुरेन्द्र केसीले माओवादीको बदनाम गरिदिए भन्थे। अब यी पनि गुरिलाहरू होलान्, फेरि यी गोदाइ खाइयो भने अनि यस्तो काम चाहिँ गर्नु भएन। त्यसकारण मैले भनेको आधिकारिक, सामग्रिक र चाहिँ जनतालाई फाइदा पुग्ने गरी, देशलाई फाइदा पुग्ने गरी हामीले व्यवहार गर्नुपर्नेमा त्यो चाहिँ भइराखेको पाइँदैन। अब म अपेक्षा गर्छु दुर्गा प्रसाईले आधिकारिक तरिकाले नै र आधारमा नै त्यो कुरा भन्नुभएको होला। के हो अब भोलि बुझ्दै गइन्छ, पुष्टि हुँदै जान्छ, पर्खिनुपर्छ हामीले।
यदि पुष्टि भइहालेछ भने के होला डाक्टर साहब?
पुष्टि भइहालेछ भने त देशको प्रधानमन्त्रीमाथि नै त्यतिको सङ्गीन आरोप भनेको त गम्भीर हुनुपर्ने हो। तर यहाँ त्यस्तो अभ्यास छैन। जस्तो मैले भने नि, लेखा समितिले 4.5 अरब देउपामाथि पुष्टि, लेखा समिति हो भने त पुष्टि हो नि त, संसदीय समिति भनेको पनि पुष्टि हो त, केही भएन। अब बाबुराम जस्तो मान्छेले बुढी गण्डकीको के खोइ त्यति बेला के झोक चल्यो के भने बड्डाले। अब तर म कसैलाई थाहा छ भने मलाई भने हुन्छ, पछिल्लोचोटि के भने बुढी गण्डकीको सन्दर्भमा बाबुरामले भन्नु त ल कसैलाई थाहा छ? 3-3 अरब तिनवटा प्रधानमन्त्री लिएको मसँग प्रमाण छ भनेको त सुने होला त नि साथीहरूले, सुनेको छ नि।
त्यति मात्रै सुन्नु, कारवाही भएको चाहिँ सुन्न पाइएन, कारवाही भएको चाहिँ सुन्न पाइएन।
पछि हजुर कारबाही त किन हुन्छ र? कारबाही बाबुरामलाई मलाई यो गोर्खावाला एउटा सानो भाइ एउटा मारिएको घटनामा के केटाकेटी पक्रेर हिम्मत छन् मलाई पक्राउनु भनेर भने कसले पक्रिन्छ त? प्रधानमन्त्रीलाई कसले पक्रिन्छ? पक्राउ खायो भने त्योभन्दा मुनिकाले पक्राउ खान्छन् नेपालमा। यहाँ पक्राउने त कुरै थिएन। त्यसकारण प्रकाण्डले त्यो त अहिले पनि सोसियल मिडियामा देखिन्छ, प्रकाण्ड हान्यो भने ती आउँछ। उहाँले नै भन्नुभएको छ 42 अरब तपाईँको युएईमा छ, त्यो पैसा कहाँबाट आएको हो भनेको छ। अब जस्तो हाम्रो गोपाल किराँतीले कास्कीको 7 केजी देवेन्द्र पौडेलले, राम्रो सुन्नु है म्याडम, कास्कीको 7 केजी देवेन्द्र पौडेलले, दाङको 14 केजी शक्ति बस्नेतले लगेको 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 भनेको छ गोपाल किराँती। फेरि सुरेन्द्र केसी टाउको हाल्ला फेरि
डाक्टर साहब के फलाम कि सुन?
सुन। अब खै त के भयो? यो हेर्ने हो भने त दुर्गालाई पनि केही हुँदैन। अब रवि लामिछानेलाई हेर्ने हो भने त हाल्छन् तुरुङमा। अभ्यास यस्तो छ यहाँको।
रवि लामिछाने त बढी बोल्यो भनेर हालेको भन्ने छ नि।
त्यसो भने त मलाई पनि हाल्नु पऱ्यो, म काम कम बोलेको छु र बाबु, बढी बोल्दैलाई हाल्ने होइन नि।
गल्ती गर्यो भने हाल्ने हो, हाम्रो माग चाहिँ त्यहाँ हो।
सूर्य थापाले त्यही भन्नुभएको थियो नि त, अलि बढी बोल्नुभयो उहाँ, त्यही भएर पनि हो यो काण्ड लागेको होला भन्नु।
त्यसरी हेर्ने हो भने त रविभन्दा बढी बोल्ने सूर्य थापा हुन्। त्यस्तो हावा कुरा त बोल्नै हुँदैन हामीले त तेरो मेरो भन्ने गर्नै हुँदैन क्या। म यतिमा विश्राम लिन्छु। मैले अघि भने भाइ विषय उहाँको छ, यतातिर मोडियो। अब मिडियाले पनि त्यसरी नै सम्प्रेषण गर्छ। यो सबलाई बुझेर हामी कार्यक्रममा जोडिन खोज्यौँ भने जोडियौँ भनेदेखि मात्रै फलदायी हुन्छ, होइन भने निष्प्रयोजनशील हुन्छ, तपाईँहरूको लगानी व्यर्थ हुन्छ भन्ने कारणले मैले यो कुरा भनेको। साथीहरूले बुझेर न्याय गरिदिनु होला, मलाई मौका दिनुभयो, धन्यवाद भएर विश्राम लिन्छु। हतार भएको हुनाले म बाहिरिन्छु। नमस्ते।